आज चाहिँ महिलाहरूको पाल हो। वर्षको एकचोटि हाम्रो पाल आउनु भए धेरै रमाइलो छ।
पहिला पहिलाको मान्छेले भनेछ, बुढा नभएको मान्छेले जात्रा नमानेको रे, नमान्दाखेरि अब आज एक दिन बुढा नभएको मान्छेले तानेर जात्रा मान्ने भनेर रमाइलो गर्नलाई।
सबै मिल्यो भने जे पनि काम गर्न सक्छ भन्ने भगवान्ले त्यसो राखिदिएको छ नि, होइन? नरिवल खसाल्ने भोलिपल्ट महिलाले तान्ने पहिल्यैदेखि त्यस्तै गर्थ्यो।
कोही पनि मान्छे जात्रापात्राबाट वञ्चित नहोस्, होइन? एक्लो महिलालाई मान्छेले हेप्ने चलन छ। मान्छे ताकि विधवा भएपछि उसलाई मान्छे गनिँदैन, मान्छेले ए हेर्नु हुँदैन, उसलाई बोल्नु हुँदैन, होइन? भने जुन परम्परा छ त्यसलाई चाहिँ तोडिएको जस्तो लाग्छ। पहिला महिलाहरू नाच्ने चलन थिएन, होइन? महिलाहरूलाई त्यो वञ्चितै थियो। त्यसमा पनि जस्तै दुईटा बच्चा भइसकेको आमाहरू, होइन, बुहारीहरू, उहाँहरूले पनि अब हामीले पनि मिलेर चाहिँ सबैजना भएर चाहिँ हाम्रो संस्कृति बचाउनुपर्छ, हाम्रो कल्चर बचाउनुपर्छ भन्ने हिसाबले उहाँहरू जागरुक भएर आउनुभएको हो।